70 अङ्कको वृद्धि अनि 9 अर्बभन्दा बढीको कारोबार रकम। पक्कै पनि आजको मार्केट एकदमै बुलिस रह्यो। खास गरी हाइड्रो पावर सेक्टरले आजको मार्केटलाई चाहिँ धेरै माथिसम्म लैजान मद्दत गर्यो। हामीले हाइड्रो पावर सेक्टरको बारेमा केही दिन अगाडिदेखि निरन्तर हेरिरहेका थियौँ र हाइड्रो पावर सेक्टरमा पनि हामीले जुन किसिमको वृद्धि माइक्रो फाइनेन्स र त्यसैगरी फाइनेन्स कम्पनीहरूमा देखेका थियौँ, त्यही प्रकृतिको वृद्धि चाहिँ आउन सक्छ भन्ने हाम्रो अपेक्षा पनि रहेको थियो। र सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज दिनभरिको बजारको अवस्थाको बारेमा त हामीले चर्चा गर्नेछौँ र मार्केट 2200 को रेन्जलाई तोडेर योभन्दा पहिला जब मार्केट चाहिँ बियरिस ट्रेन्डमा रहेको थियो त्यति बेला मार्केट चाहिँ बियरिस ट्रेन्ड सकिए पछाडि लगभग लगभग धेरै समयसम्म 1800 र 2200 को रेन्जमा चाहिँ चलिरह्यो र त्यो श्रृङ्खलालाई चाहिँ हामीले आजको दिनमा आइपुग्दा चाहिँ तोड्न सफल भएका छौँ। र आगामी दिनमा हाम्रो रणनीति के हुनेछ बजारमा, किनकि बजार बढ्दै गर्दा धेरैजना साथीहरूले गल्ती गर्ने गर्नुहुन्छ हैन, गर्न नहुने गल्तीहरू के के छन् अहिलेको बजारमा। र अनि त्यसैगरी हाइड्रो पावर सेक्टरबाट चाहिँ हामीले अब ट्रेडको लागि कस्ता खाले कम्पनीहरूलाई चाहिँ हेर्न सकिन्छ अथवा हाइड्रो पावर सेक्टरमा आगामी कारोबार दिनमा ट्रेडको लागि जाँदा कतिसम्म चाहिँ हामीले नाफा निकाल्न सक्ने अवस्था रहेको छ अथवा हामीले एउटा करेक्सन कुरेर चाहिँ इन्ट्री गर्न सक्ने अवस्था रहेको छ। र त्यसैगरी आगामी मार्केट चाहिँ कस्तो रहनेवाला छ, आगामी दुई कारोबार दिन मात्रै बाँकी रहेको छ यो सातामा, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। अनि हामीले त्यसबाहेक अन्य केही स्टकहरूको बारेमा पनि हेर्नेछौँ। आज टेक्निकल्ली कुन कुन स्टकमा चाहिँ के के देखियो, धेरैजना साथीहरूले निरन्तर कमेन्ट गर्नुहुन्छ, त्यसमध्येबाट सबै साथीहरूको चाहिँ हामीले कुरालाई चाहिँ समेट्न नसके तापनि केही स्टकको बारेमा चाहिँ हामीले आजको दिनमा पनि चर्चा चाहिँ गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। अब नेप्सेको बारेमा हेर्ने हो भनेदेखि चाहिँ आज सुरुवाती अवस्थामा चाहिँ मार्केट थोरै तल आयो हैन। हामीले प्रि ओपन सेसनमा लगभग लगभग 2240 तिरको रेन्जमा चाहिँ ओपन भएको देखेका थियौँ। त्यस पछाडि मार्केटमा चाहिँ आज पनि करेक्सन आउने रहेछ क्यारे भन्ने तरिकाले चाहिँ इन्ट्राडेमा हामीले लगभग लगभग एक घन्टाको अवधिसम्म चाहिँ मार्केट घटेको नै देख्न सक्थ्यौँ। तर जब 12 बज्यो हैन, 12 बजे पछाडि चाहिँ लगभग लगभग मार्केट चाहिँ निरन्तर जस्तो चाहिँ बढिरहेको छ। मार्केटमा एक्सट्रिम बुल चाहिँ देखिएको छ कि मार्केटले हायर हाई र हायर लोको श्रृङ्खला गराउँदै माथितिर बढिरहेको चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ आज इन्भेस्टरहरूको चाहिँ मार्केटमा हामीले देख्न पायौँ। र त्यस पछाडि अब मार्केट अहिले जुलाई 16 अनुसार चाहिँ 2310 मा क्लोज भएको छ र डेली गेन चाहिँ आजको 3.13% हो र हामीले अङ्कको साथमा चाहिँ 70.18 अङ्कले चाहिँ बजार बढेको देख्न सक्छौँ। टर्नओभर आज 9 अर्बभन्दा बढी आएको छ अनि 2240.41 को हामीले चाहिँ प्रिभियस क्लोज देख्न सक्थ्यौँ नेप्सेमा भने आज चाहिँ 2300 मा पुगेर चाहिँ मार्केट बन्द भएको छ। र त्यसैगरी पोजिटिभ स्टक 234, न्युट्रल स्टक 0 अनि नेगेटिभ स्टक चाहिँ 8वटा देखिएका छन्। र यो बिचमा टर्नओभर भने आज हामीले 9 अर्बभन्दा बढीको देख्न सक्छौँ, जुन एकदमै पोजिटिभ रह्यो। वरुण, एकेजेसिएल, जिआरडिबिएल, एमएचएल, सिन्धु, सिक्लेस, रिडी अनि त्यसैगरी एसएचएल, एचपिसी र आइएचएल लगायतका स्टकमा चाहिँ हामीले आज सर्वाधिक वृद्धि देख्न सक्छौँ भने त्यसैगरी GMFPS, Mandu, JFL, KBSH, NLB, HAI promoter, SHLB, UNL र समाज लगायतका कम्पनीमा चाहिँ सर्वाधिक गिरावट भएको चाहिँ देख्न सकिन्छ। र त्यसबाहेक अब टर्नओभरको आधारमा एनजिपिएलको 21 करोडभन्दा बढीको कारोबार देखिएको छ आज। दोस्रोमा एनआरएन रहेको छ भने तेस्रोमा अपी अनि जेएफएल, एएचपिसी, एसएचएल, सिएचडिसी, एमइएन, जिएचएल र एचडिएचपिसी चाहिँ क्रमशः दशौं नम्बरमा चाहिँ रहेको छ। त्यसबाहेक हामीले आज चाहिँ अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा हेर्ने हो भनेदेखि चाहिँ हिजो पनि 16वटामा चाहिँ बाई, 5वटामा सेल रहेको थियो हैन। ट्रेन्ड फलोइङतर्फ हामीले 11वटामै बाई देखेका थियौँ हैन। ट्रेन्ड फलोइङमा चाहिँ इएमए, एसएमएहरू पर्ने गर्दछन्, विभिन्न टाइम फ्रेममा चाहिँ राखिएको छ लगभग 10 देखि 200 सम्म। अनि इचिमोको क्लाउडमा पनि हामीले चाहिँ बाई नै भ्यालिड भएर चाहिँ बसिरहेको देख्न सक्छौँ भने आरएसआई चाहिँ ओभरबट जोनमा छ, स्टकमा चाहिँ हामीले सेल नै देख्न सक्छौँ। अनि कमोडिटी च्यानल इन्डेक्समा पनि अहिले चाहिँ सेल नै भ्यालिड भएको छ भने एडिएक्सको चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ 40.91 को रेन्जमा रहेको छ र भोलाटिलिटी चाहिँ हाई देखाएको छ। डिएमआईमा बाई छ अनि रेट अफ चेन्जमा पनि बाई छ। एमएससिडीमा हामीले हेर्छौँ भने एमएससिडीमा पनि बाई छ। स्टोक आरएसआईमा सेल रहेको छ। विलियम पर्सेन्ट रेन्जमा चाहिँ हामीले सेल देख्न सक्छौँ हैन। अल्टिमेट ओसिलेटर्समा चाहिँ बाई रहेको छ अनि असम ओसिलेटरमा पनि बाई नै भ्यालिड भएर चाहिँ बसिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। अब बजार बढ्दै गर्दा आगामी दिनमा रेजिस्टेन्स अथवा आगामी दिनमा मार्केटमा सप्लाई आउने एरियाहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ 2337मा पहिलो अनि 2363मा दोस्रो र 2416मा चाहिँ तेस्रो रहेको छ। र सपोर्ट हेर्छौँ भने 2258 पहिलो, 2205 दोस्रो र 2178 चाहिँ तेस्रो रहने गर्दछ। र खास गरी हामीले आज अलिकति राम्रो अङ्कले चाहिँ मार्केट बढिसके पछाडि यो मार्केटकै हामीले चाहिँ जुन आज क्यान्डल देख्न सक्छौँ त्यो क्यान्डलकै बटमलाई पनि सपोर्ट मान्न सक्छौँ। तर अब हामीले स्ट्रङ सपोर्ट मान्ने रेन्ज भनेको चाहिँ लगभग लगभग यो प्रिभियस हाईहरू हैन, जब मार्केट चाहिँ यो साइडवेज रहँदाखेरि चाहिँ जुन रेन्जतिर पुगेर चाहिँ मार्केट घट्ने गरेको थियो त्यो रेन्ज चाहिँ अबको हाम्रो स्ट्रङ सपोर्ट चाहिँ हुनेछ। जबकि मार्केटले तोड्न नसकेको पहिलाको स्ट्रङ रेजिस्टेन्सको एरिया नै अब त्यो रेजिस्टेन्सले चाहिँ के गर्नेछ त, जब त्यो एरियालाई चाहिँ क्रस गरेर माथि गइसकेपछि त्यो रेन्जले चाहिँ अब हामीलाई चाहिँ सपोर्टको रूपमा चाहिँ काम गर्नेछ। त्यस कारणले गर्दा यदि म्याक्सिमम आगामी कारोबार दिनहरूमा मार्केटमा करेक्सन आउँछ भनेदेखि चाहिँ म्याक्सिमम मार्केट घट्यो भने 2151सम्म चाहिँ घट्न सक्छ, त्योभन्दा तल चाहिँ सायदै अब हामीले मार्केट चाहिँ घटेको देख्न पाउँछौँ होला। त्यस कारणले गर्दा चाहिँ अब मार्केटमा बुलिस ट्रेन्ड सुरु भएको हो हैन, बुलिस ट्रेन्ड सुरु भएकोमा कुनै पनि दुविधा छैन। जुन तरिकाले हिजोको दिनमा धेरै साथीहरू नेगेटिभ हुनुहुन्थ्यो, प्यानिक हुनुहुन्थ्यो हैन, र आजको दिनमा चाहिँ त्यो रेन्जलाई क्रस गरेर माथि गयो, यसले अझ लगानीकर्ताहरूलाई चाहिँ अझ मनोबल बढाउने काम चाहिँ गरेको छ। सो भोलिको कारोबार दिनमा चाहिँ बजारमा अझ धेरै उतार चढाव चाहिँ हामीले खुल्ने बित्तिकै देख्न चाहिँ पाउनेछौँ है त। भोलिको मार्केटमा चाहिँ उतार चढाव एकदमै धेरै चाहिँ हामीले देख्न पाउनेवाला छौँ। त्यसको लागि चाहिँ हामीले के गर्ने के नगर्ने डिटेलमा चाहिँ भिडियोमा म तपाईँहरूलाई चाहिँ बुझाउँदै अगाडि जानेछु। र सेक्टर वाइज हामीले आज हेर्छौँ भनेदेखि चाहिँ पहिलो नम्बरमा त हाइड्रो पावर नै रह्यो, दोस्रोमा डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै वृद्धि देखियो, होटल एन्ड टुरिज्म सेक्टरमा पनि राम्रै वृद्धि देखियो, अनि त्यस पछाडि अन्य सेक्टरमा चाहिँ हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट र लाइफमा पनि ठिकठाक वृद्धि, ट्रेडिङमा पनि ठिकठाकै वृद्धि, ब्याङ्किङ सेक्टरले पनि एकदमै मार्केटलाई चाहिँ लिड गरिरहेको अवस्था छ। अनि त्यसै गरी माइक्रो फाइनेन्स म्यानुफ्याक्चर पनि राम्रै बढेको छ। सर्वाधिक कम बढ्नेमा चाहिँ हामीले फाइनेन्स र अदर देख्न सकिन्छ भने घट्नेमा चाहिँ एउटा म्युचुअल फन्डको सेक्टर चाहिँ रहेको छ। र आजको सेक्टरमा चाहिँ हामीले अब हाइड्रो पावर चाहिँ बढेको देख्न सक्छौँ, खास गरी हाइड्रो, डेभलपमेन्ट ब्याङ्क र होटल। अब अहिले मार्केट चाहिँ रोटेसन हुँदै हुँदै चलिरहेको छ भनिसकेपछि अब अरू सेक्टरको पालो पनि बिस्तारै बिस्तारै चाहिँ आउने गर्दछ है त। र त्यसै गरी अब म चाहिँ यो इलियट वेभतर्फ गएँ है त। इलियट वेभतर्फ जाने हो भनेदेखि चाहिँ यहाँनिर नेप्से अल्फामा तपाईँले अटो नै जेनेरेट भएको वेभहरू चाहिँ पाउन सक्नुहुन्छ। प्राइमरी वेभ, इन्टरमिडिएट र त्यसै गरी माइनर वेभ चाहिँ तपाईँहरूलाई अटो नै यहाँनिर चाहिँ जेनेरेट भएको हुन्छ। अब इलियट वेभ भनेको चाहिँ स्टकको चाहिँ आगामी यात्रा चाहिँ कहाँसम्म पुग्छ अथवा स्टक अथवा सेक्टर अथवा इन्डेक्सको चाहिँ आगामी यात्रा चाहिँ कस्तो हुन सक्छ त भनेर प्रेडिक्सन गर्ने हो हैन। इलियट वेभको काम चाहिँ त्यही नै हो। अब त्यसमा विभिन्न नियमहरू हुन्छन्, त्यसको आधारमा चाहिँ यहाँनिर अटो नै जेनेरेट गरिएको छ र यो अनुसार चाहिँ हामीले आजको दिनमा हेरेका छैनौँ, विगत धेरै कारोबार दिन अगाडिदेखि नै हामीले हेरिरहेका छौँ कि मार्केट चाहिँ यो माइनर वेभ अनुसार चाहिँ लगभग लगभग अहिले थर्ड वेभ चलिरहेको छ मार्केटमा हैन। यहाँबाट चाहिँ 1 भयो, 2 भयो अनि अब चाहिँ थर्ड वेभ। थर्ड वेभ भनेको चाहिँ जहिले पनि अलिकति ठुलो नै हुने गर्दछ क्या, अलिकति राम्रो अलिकति धेरै नै स्विङ चाहिँ हामीले थर्ड वेभमा देख्न सकिन्छ। कुनै पनि स्टकमा तपाईँले ट्रेड लिनुभएको छ भनेदेखि चाहिँ त्यसको थर्ड वेभ तपाईँले समात्न सक्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो प्रफिट चाहिँ तपाईँले त्यो स्टकमा पनि पाउन सक्नुहुन्छ। सो अहिले नेप्सेमा चाहिँ थर्ड वेभ चलिरहेको छ भनिसकेपछि पक्कै पनि एउटा चाहिँ राम्रो स्विङ चाहिँ हामीले यहाँनिर देखिसकेका छौँ र अब यो स्विङ चाहिँ लगभग लगभग 2530-40 सम्म चाहिँ पुग्न सक्ने भनेर चाहिँ यहाँनिर आकलन गरिएको छ। ठ्याक्कै त्यही रेन्जबाट फर्किनुपर्छ भन्ने छैन, त्यसमा 10-20 पोइन्ट चाहिँ तलमाथि हुन्छ भने पनि हामीले चाहिँ एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। र अहिलेको अवस्थामा लगभग लगभग हामीले चाहिँ 2530-33 को बिन्दुसम्म चाहिँ टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। त्यो भनेको चाहिँ अब धेरै छैन। अब साथीहरूलाई चाहिँ अघिल्लो सातासम्म पुग्ने हो भनेदेखि चाहिँ अघिल्लो सातामा त्यो रेन्जमा मार्केट पुग्दैन भन्ने किसिमको चाहिँ एउटा मानसिकता रहेको थियो, तर यो 8-10 वटा क्यान्डलले नै पुरै मार्केटको सिनारियो नै चेन्ज गराइदिएको छ कि 8-10 वटा क्यान्डलले मार्केट चाहिँ बियरिस भएका लगानीकर्ताहरूलाई पनि पुनः जगाएको छ, बुलिस गराएको छ। सो आगामी कारोबार दिनमा चाहिँ हामीले त्यहाँसम्मको यात्रामा चाहिँ मार्केटलाई चाहिँ देख्न सक्नेछौँ। र त्यसै गरी त्यस पछाडि चाहिँ यो थर्ड वेभ सकिसके पछाडि फोर्थमा चाहिँ थोरै करेक्सन हुनसक्छ र त्यो करेक्सन भनेको चाहिँ लगभग लगभग 2200 आसपाससम्म चाहिँ आउन सक्छ, जुन स्वाभाविक हो, हामीले सोचेको पनि त्यही हो। र त्यस पछाडि फेरि फिफ्थ वेभ भनेको चाहिँ थर्ड वेभ जस्तो त्यस्तो ठुलो मुभ चाहिँ फिफ्थ वेभमा आउँदैन र फिफ्थ वेभमा चाहिँ हामीले 2600-2700सम्म चाहिँ अपेक्षा राख्न सकिन्छ। र यसरी हेर्ने हो भनेदेखि पनि मार्केटको ट्रेन्ड चाहिँ अहिले एकदमै पोजिटिभ देखिएको छ। र यहाँनिर सिग्नल हेर्छौँ भनेदेखि चाहिँ सिग्नलले पनि एकदमै राम्रोसँग काम गरेको छ, सिग्नल पनि पोजिटिभ नै देखिएको छ। भनेपछि हामी यहाँबाट चाहिँ फुल्ली बुलिस चाहिँ हुन सकिने अवस्था चाहिँ रहेको छ। र यसमा चाहिँ अब चार्टमा हामी जाउँ है त। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ मैले तपाईहरुलाई चाहिँ सपोर्ट रेजिस्टेन्सको बारेमा पनि बुझाएँ हैन। अब आगामी दिनमा रेजिस्टेन्स हेर्ने हो भने हामीले चाहिँ यो एरिया रेजिस्टेन्स हाम्रो हुने भएन, अब हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ हैन। यतातिर जाँदै गर्दा चाहिँ अब पहिला चाहिँ जुन एरियाबाट चाहिँ मार्केट फर्केको थियो, जुन एरियालाई चाहिँ सपोर्ट गराएर माथि फर्केको थियो, त्यो एरियातिरले चाहिँ अब हाम्रो चाहिँ रेजिस्टेन्सको काम गर्छ। भनेपछि अहिले तत्कालको लागि चाहिँ हामीले त्यही 2400-2500 सम्म चाहिँ मार्केटको यात्रा चाहिँ देख्न सक्छौँ है त। 2400-2500 सम्म, 2550 अथवा त्यही हामीले अघि इलियट वेभमा पनि हेऱ्यौँ भने त्यही रेन्जलाई चाहिँ हामीले अब टार्गेट 1 चाहिँ मान्नुपर्ने हुन्छ, जबकि यो रेन्जलाई चाहिँ यसरी ब्रेकआउट गरेर माथि गइसकेपछि त्यस पछाडि त्यो रेन्जतिर पुगेर चाहिँ मार्केटमा के हुन सक्छ त, करेक्सन आउन सक्छ। अनि त्यस पछाडि चाहिँ त्यो करेक्सन चाहिँ लगभग लगभग 2200 आसपाससम्म हुने गर्दछ। अनि त्यस पछाडि फेरि अर्को एउटा मुभ चाहिँ हामीले देख्न सक्छौँ। र त्यस कारणले गर्दा चाहिँ अब मार्केट चाहिँ बुलिस रहेको छ हैन। अहिलेको बुलिस मार्केटमा चाहिँ हामीले अब ट्रेड गर्न सकिन्छ, तर ट्रेड गर्ने बेलामा चाहिँ केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले इन्डिकेटर वाइज चाहिँ मार्केटको अवस्था के कस्तो देखियो भनेर हेरौँ है त। सुपर ट्रेन्ड अनुसार हामीले हिजोकै दिनमा पनि हेरेका छौँ। अब यहाँनिर चाहिँ एउटा बेस गराएको छ भनेपछि योभन्दा तल नआएसम्म सुपर ट्रेन्डमा सेल आउँदैन। अनि सुपर ट्रेन्डले साइडवेज मार्केटमा त्यस्तो राम्रोसँग काम नगरे तापनि अप ट्रेन्डमा भएको बेलामा चाहिँ एकदमै राम्रोसँग काम गर्ने गर्दछ। तपाईँलाई राम्रो प्रफिट चाहिँ सुपर ट्रेन्डले पनि दिने गर्दछ। सो सुपर ट्रेन्डलाई पनि तपाईँहरूले चाहिँ बुलिस मार्केटमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि मैले सुपर ट्रेन्ड अनुसार चाहिँ हेर्ने हो भने एउटा स्टक एनएफएसको हेरौँ है त। एनएफएसमा तपाईँहरूलाई हेर्ने हो भने सुपर ट्रेन्डमा अहिले सेल रहेको छ हैन। अब यहाँनिरबाट चाहिँ बाई गराएको लगभग लगभग 300 हाराहारीतिरबाट बाई गराएको एकैपटक तपाईँलाई चाहिँ 200% को रिटर्न दिइसके पछाडि मात्रै तपाईँलाई चाहिँ सेल गर्न भन्यो। त्यस कारणले गर्दा चाहिँ यो सुपर ट्रेन्डले चाहिँ मार्केट साइडवेज भएको बेलामा राम्रोसँग काम गर्दैन, तर जब मार्केट अप ट्रेन्ड हुन्छ नि त्यो टाइममा चाहिँ तपाईँले सुपर ट्रेन्डको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसले राम्रो रिजल्ट चाहिँ दिने गर्दछ, खास गरी मार्केट चाहिँ अप ट्रेन्डमा भएको बेलामा। तपाईँले साइडवेज मार्केटमा अथवा साइडवेज स्टकमा चाहिँ यदि सुपर ट्रेन्ड प्रयोग गरेर ट्रेड गर्नुहुन्छ भने तपाईँको म्याक्सिमम ट्रेडहरू चाहिँ फेल नै खाने गर्दछ, तर अप ट्रेन्डमा चाहिँ राम्रो काम चाहिँ सुपर ट्रेन्डले गर्ने गर्दछ। त्यो कुरा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोला है त। र त्यसै गरी अब अन्य इन्डिकेटरको प्रयोग गरेर पनि हामीले चाहिँ हेरौँ मार्केटलाई होइन। अन्य इन्डिकेटरमा एमएसिडी हेर्न सकियो। हामीले एमएसिडीमा चाहिँ हेर्ने हो भनेदेखि चाहिँ अहिले अब बुलिस नै क्रसओभर देखिएको छ, मार्केट बुलिस नै देखिएको छ होइन। अब हिजोको दिनमा थोरै करेक्सन देखिएको थियो, आज चाहिँ त्यो करेक्सन भएको रेन्जलाई पुरै मार्केटले चाहिँ ढाकेर माथितिर नै गएको छ। अनि हामीले कारोबार रकम पनि 9 अर्बभन्दा बढीको कारोबार रकम देखेका छौँ। जब 2200 रेन्जलाई ब्रेकआउट दियो त्यसपछि नयाँ पैसा चाहिँ मार्केटमा भित्रिने क्रम चाहिँ जारी रहेको छ भनेर हामीले सहजैसँग चाहिँ अनुमान गर्न सकिन्छ। सो अब एमएसिडी चाहिँ एउटा मोमेन्टम इन्डिकेटर हो। यसले चाहिँ स्टकको, सेक्टरको अथवा कुनै चाहिँ नेप्से जस्तो चाहिँ इन्डेक्सको मोमेन्टम कस्तो छ त भनेर चाहिँ हामीलाई देखाउने काम गर्दछ। सो यसको मोमेन्टम चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ पोजिटिभ देखिएको छ। जब एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ यहाँनिर क्रस गरेर चाहिँ बुलिस क्रसओभर बन्यो मार्केटमा, त्यसपछि चाहिँ अहिलेसम्म पनि हामीले मोमेन्टम चाहिँ एकदमै राम्रो भएको देख्न पाउँछौँ। मैले त्यति बेलै पनि भनेको थिएँ के भने जब जिरो लाइनको नजिकै आएर यसरी बाई सिग्नल दिएको छ भनिसकेपछि हामी योभन्दा पहिला चाहिँ जब मार्केट चाहिँ साइडवेज मा रहेको थियो, त्यति बेला कुनै पनि बेला चाहिँ हामीले त्यस्तो प्रकृतिको बाई देखेका थिएनौँ। त्यस कारणले गर्दा यो अलिकति फरक बाई चाहिँ रहेको छ। यति बेला चाहिँ मार्केट बढ्न सक्छ भनेर हामीले त्यति बेलै पनि आकलन चाहिँ गरेका थियौँ र त्यही प्रकृतिको मार्केट चाहिँ अहिले देखिएको छ। र आरएसआईतर्फ जान्छौँ भने आरएसआईमा हामीले अघि नै पनि हेरिसक्यौँ, आरएसआई चाहिँ ओभरबर्ड जोनमा रहेको छ। आरएसआई ओभरबर्ड जोनमा छ भन्दैमा चाहिँ हामीले बिक्री गरिहाल्नु हुँदैन भनेर मैले तपाईँहरूलाई चाहिँ हिजो अस्तिकै दिनमा चाहिँ भनेको थिएँ र हामीले चाहिँ आजको दिनमा चाहिँ 81मा देखेका छौँ। सो अब आरएसआई चाहिँ यतैतिर 60 माथि नै सस्टेन गर्ने हो कि प्रायः जसो 50-60 भन्दा तल चाहिँ कमै जसो जाने गर्दछ। बुलिस मार्केटमा चाहिँ यसरी 70-80 चाहिँ कमै पुग्ने, यसरी बियरिस मार्केटमा 70-80 चाहिँ कमै पुग्ने गर्दछ। अनि बुलिस मार्केटमा चाहिँ यो 25-30 को रेन्जमा चाहिँ हामीले आरएसआई चाहिँ कमै देख्ने गर्दछौँ कि, किनकि मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ नै रहिराखेको हुन्छ। सो आरएसआई पनि हामीले अहिलेको अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ एकदमै पोजिटिभ रहेको छ। अब विकलीमा के कस्तो परिवर्तन देखिएको छ, हुन त दुई कारोबार दिन बाँकी रहेको छ हैन, विकलीमा के कस्तो परिवर्तन देखिएको छ भनेर पनि हेरौँ है त। विकलीमा हेर्ने हो भने आरएसआई विकलीमा भर्खरै 68मा पुगेको छ। विकलीमा योभन्दा पहिलाको बुलिस मार्केटमा हामीले हेर्छौँ भने विकलीमै पनि हामी चाहिँ 87 सम्म पुगेका थियौँ। सो विकलीमा अझै पनि मार्केट चाहिँ बढ्न बाँकी रहेको छ। सो अब विकलीमा हेर्ने हो भनेदेखि चाहिँ रेगुलर 3वटा क्यान्डल चाहिँ पोजिटिभ देखिएको छ। अब मार्केट चाहिँ जहाँसम्म यो विकमा चाहिँ पोजिटिभ नै भएर क्लोज हुन्छ होला। र विकलीमा चाहिँ हामीले सुपर ट्रेन्ड हेर्छौँ भने सुपर ट्रेन्डमा पनि लगभग लगभग यहाँनिर बाई आएको थियो, त्यसपछि चाहिँ यो बेस लाइन नतोडेको कारणले गर्दा चाहिँ अहिलेसम्म बाई नै भ्यालिड भएको छ भनिसकेपछि सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ बाई नै भ्यालिड गराएको छ अहिलेसम्म। सुपर ट्रेन्डबाट पनि हामी पोजिटिभ हुन सकिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ यो बोलिन्जर ब्यान्डमा चाहिँ ब्यान्डहरू चाहिँ फुक्ने कोसिस गरेका छन् अनि बिचको मिड ब्यान्ड पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ स्लाइटली माथितिर बढिरहेको छ। यो भनेको चाहिँ मार्केट के हो त, तेजीको सङ्केत हो। सो आगामी कारोबार दिनमा मार्केटमा करेक्सन हुन्छ, बुलिस मार्केटमा करेक्सन नहुने भन्ने हुँदैन। करेक्सन भयो भने हैन, जब अप्पर ब्यान्ड छोड्छ नि त्यस पछाडि मिड ब्यान्डसम्म चाहिँ झर्ने गर्दछ। मिड ब्यान्डभन्दा तल गएको चाहिँ हामीले विकलीमा कमै देख्ने गर्दछौँ। त्यस कारणले गर्दा अब मार्केट चाहिँ तेजीको समय हो हैन। यो तेजीको समयमा चाहिँ हामीले सकेसम्म मार्केटमा चाहिँ पैसा राखी नै राख्नुपर्छ। जस्तो कि तपाईँले बियरिस मार्केटमा चाहिँ अब धेरै ट्रेड गर्ने, ओभर ट्रेड गर्ने पनि गर्नुभयो होला, त्यसले तपाईँको लस पनि भयो होला हैन। कतिपय साथीहरू मार्केटबाट एक्जिट पनि गर्नुभएको छ होला प्यानिक भएर हैन, मैले मार्केटबाट कमाउनै सक्दिनँ भन्ने तपाईँहरूलाई चाहिँ भएको हुनसक्छ। त्यो बियरिस मार्केट त्यही नै हो कि बियरिस मार्केटमा कमाउने कमै हुन्छन्, तर जब बुलिस मार्केट आउँछ तपाईँले धेरै कुरा गर्नु पनि पर्दैन, बाई एन्ड होल्ड गरेर छोडिदिनु भयो भने मात्रै पनि तपाईँहरूको पोर्टफोलियो चाहिँ 2 गुणा 3 गुणा चाहिँ बुलिस मार्केटमा हुने गर्दछ। सो बुलिस मार्केटमा पनि सबै स्टक चाहिँ बढ्छन् भन्ने हुँदैन। मैले धेरै पटक भन्ने गरेको छु, अहिले नै लगभग लगभग अल टाइम हाई तोडेर माथि गएका स्टकहरू भोलिका दिनहरूमा फन्डामेन्टलमा सुधार भयो भने त छुट्टै कुरा भयो, नत्र ती स्टकमा चाहिँ आउने भनेको चाहिँ करेक्सन हो कि त साइडवेज भएर बस्छन्, त्यस्तो ठुलो मुभ चाहिँ आउँदैन त्यस्ता स्टकमा। त्यस कारणले गर्दा हामीले स्टक सिलेक्सन चाहिँ गर्न सक्नुपर्छ। बुलिस मार्केट भन्दैमा सबै स्टकमा चाहिँ हामीले प्रफिट नै खाइन्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा स्टक सिलेक्सन गर्ने बेलामा पनि विशेष ध्यान चाहिँ तपाईँहरूले पुर्याउनु होला र त्यस पछाडि तपाईँहरूले मार्केटमा ट्रेड गरिरहनुपर्छ। मार्केटमा चाहिँ नियमित 2-3 दिनमा चाहिँ ट्रेड गरिराख्ने भन्ने पनि गर्नु पर्दैन कि। बुलिस मार्केटमा तपाईँहरूले बाई गर्ने अनि त्यो स्टकको चाहिँ मोमेन्टम रहने बेलासम्म चाहिँ तपाईँले मजाले होल्ड गर्ने, बाई एन्ड होल्ड हैन। ट्रेड गरिरहनुपर्छ, किनबेच गरिरहनुपर्छ भन्ने पनि छैन। बाई गर्नुहोस् अनि होल्ड गर्नुहोस्। तपाईँले चाहिँ एउटा राम्रो प्रफिट आइसकेपछि त्यो स्टकको चाहिँ मोमेन्टम बिग्रिन थालिसकेपछि तपाईँले नर्मल एउटा यही सुपर ट्रेन्ड इन्डिकेटर प्रयोग गरेर पनि तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ। सो ट्रेड चाहिँ गर्नुहोस् हैन, मार्केटमा पैसा चाहिँ राखिराख्नुहोस्, मार्केटबाट बाहिर चाहिँ सकेसम्म नजानुहोस्, पैसालाई चाहिँ बाहिर नलैजानुहोस्। त्यति भइसके पछाडि तपाईँले चाहिँ अघिल्लो पटकको लस सबै कभर चाहिँ गर्न सक्ने अवस्था चाहिँ मार्केटमा आउँछ। त्यस कारणले गर्दा अब यति घाटा थियो मेरो, उति घाटा थियो मेरो भनेर चाहिँ तपाईँले पुरानो घाटाहरूलाई सम्झने भन्दा पनि नयाँ सुरुवात गर्नुहोस् हैन। नयाँ इनर्जीको साथमा मार्केट चाहिँ राम्रो भइरहेको छ, बढिरहेको छ, तपाईँले पक्कै पनि राम्रो गर्न चाहिँ सक्नुहुन्छ। र साथसाथै तपाईँले मार्केटमा चाहिँ टेक्निकलको पाटोहरूलाई सिक्दै जानुहोस्, फन्डामेन्टलको कुराहरूलाई चाहिँ सिक्दै जानुहोस्। त्यति भइसके पछाडि मात्रै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त आफैलाई निखार्दै लानुभयो भने तपाईँको ट्रेडिङ हैन, तपाईँको इन्भेस्टिङ लगायतका कुराहरू चाहिँ अझै राम्रो हुन सक्छ। तपाईँले स्टक सिलेक्सन गर्ने बेलामा पनि अझै राम्रो राम्रो स्टकहरू चाहिँ चुज गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब धेरै कुरा जान्नुहुन्न भने पनि युट्युबमा धेरै भिडियोहरू रहेका छन् हैन, धेरै तरिकाका भिडियोहरू रहेका छन्। टेक्निकल भनेको चाहिँ अब सबैको स्ट्राटेजी एउटै हुन्छ भन्ने छैन, तर काम गर्ने भनेको चाहिँ उस्तै उस्तै नै हो। त्यस कारणले गर्दा जसको भिडियो हेरे पनि हुन्छ कि टेक्निकल एनालाइसिसको सिक्नको लागि जसको भिडियो हेरे पनि हुन्छ, त्यसले खासै फरक पार्दैन। र त्यसै गरी अब यहाँनिर विकलीमा हेर्छौँ भने विकलीमा अलरेडी बुलको सङ्केत चाहिँ हामीले पाएका छौँ। यो विकमा चाहिँ ग्याप अप सहित ओपन भएको थियो र त्यसै गरी अब हामीले विकलीमा पनि एमएसिडीमा चाहिँ पोजिटिभ नै देख्न सक्छौँ। अब आरएसआई पनि हेरि नै हालियो हैन। अब मन्थलीमा जान्छौँ भनेदेखि चाहिँ मन्थलीमा पनि मार्केट चाहिँ हामीले पोजिटिभ पाएका छौँ। मन्थलीमा पनि ब्यान्ड स्क्विज भएर चाहिँ बिस्तारै फुक्ने कोसिस गरेको छ, जसरी चाहिँ यहाँनिर फुकेको थियो नि हैन, त्यसै गरी नै अहिले चाहिँ मार्केट के भएको छ त फुक्ने कोसिस गरिरहेको छ। यो भनेको चाहिँ लगभग लगभग अब चाहिँ मार्केट बढेर माथितिर जान्छ हैन, अब चाहिँ मार्केटमा चाहिँ बुल सुरु भयो भन्ने चाहिँ एउटा प्रमुख आधार हो है त। अब कतिपय साथीहरूले 1600 1600 भन्नुहुन्थ्यो, 1600 त मार्केट आएन हैन, यो जुनीमा 1600 त तपाईँले देख्न पाउनुहुने भएन। त्यस कारणले गर्दा 1600 1800 कुर्नु भएको छ भने तपाईँहरूले चाहिँ इन्भेस्टको लागि चाहिँ अहिले नै इन्भेस्ट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले जति पछाडि जानुभयो त्यति तपाईँहरूको लागि चाहिँ ढिला हुन्छ हैन। किन्न नै पाइँदैन, सर्किट लागेरै बढ्छन् भन्ने त होइन, किन्ने अवसर चाहिँ हामीले बारम्बार पाइन्छ, तर आजभन्दा केही महँगोमा किन्नु पर्ला, केही पर्सेन्ट बढीमा किन्नु पर्ला हैन। तर त्यसले लङ टाइम फ्रेममा तपाईँको रिटर्नलाई हेर्नुहुन्छ भने धेरै असर चाहिँ पार्न सक्छ। सो अब यो विकमा चाहिँ पोजिटिभ छ, तर मन्थलीमा हेर्नुहुन्छ भने मन्थलीमा चाहिँ तपाईँको सुपर ट्रेन्डले चाहिँ अहिलेसम्म बाई दिएको अवस्था छैन, किनकि सुपर ट्रेन्डले बाई दिनको लागि यो एउटा चाहिँ रेन्जलाई क्रस गरेर चाहिँ मार्केट माथि जानुपर्ने हुन्छ, 2400 लगभग लगभग 60-70 को रेन्ज। त्यस कारणले गर्दा एकपटक चाहिँ यो रेन्जतिरबाट नै मार्केट झरेर तल आएर अनि ब्रेक गर्न जान्छ कि भन्ने चाहिँ मेरो अपेक्षा रहेको छ। सो तपाईँहरूको आफ्नो अपेक्षा चाहिँ के छ, तपाईँहरूले के सोच्नु भएको छ, मार्केटमा के हुनसक्छ जस्तो तपाईँलाई लागिरहेको छ, कमेन्टमा बताउन नभुल्नु होला है त। र तपाईँले अहिलेसम्म चाहिँ मार्केटमा यसरी बुल सुरु भयो हैन, मार्केटमा हामी चाहिँ 2310 मा पुगेका छौँ र यो बिचमा चाहिँ तपाईँले अहिलेसम्म होल्डमा भएको कुनै एउटा स्क्रिप्ट जसमा चाहिँ धेरै नाफा भएको कुनै स्क्रिप्ट छ भने त्यसको बारेमा पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसले गर्दा धेरै साथीहरूलाई चाहिँ हैन कुन स्ट्राटेजी फलो गरेर चाहिँ तपाईँले बाई गर्नुभयो हैन, त्यसले चाहिँ कसरी रिटर्न चाहिँ धेरै दियो भनेर चाहिँ धेरै साथीहरूलाई चाहिँ हेर्न सहयोग हुनेछ हैन। सबैजनाको चाहिँ हेर्नेछु म। त्यस कारणले गर्दा तपाईँको धेरै प्रफिट भएको स्टक चाहिँ अहिलेसम्म होल्डिङमा भएको धेरै प्रफिट भएको स्टक चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है त, यदि प्रफिट चाहिँ धेरै छ भने। र त्यसै गरी अब आरएसआई चाहिँ 58 मा छ मन्थलीमा, एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ भर्खरै मात्रै जिरो लाइनको नजिक पुगेको छ भनिसकेपछि मार्केटमा यो अहिलेको बढाइ भनेको बढाइ होइन के, बढाइ त हामीले असली बढाइ त बजारमा देख्न बाँकी नै छ। यो त बल्ल सुरुवात हो, ट्रेलर मात्रै हो यो त, फिल्म त हामीले देख्न बाँकी नै छ, किनकि मार्केट त भर्खरै त 2300 मा पुगेको छ हैन। जब मार्केट चाहिँ 3200 को रेन्जलाई क्रस गरेर माथि जान्छ नि, त्यस पछाडि मात्रै मार्केटमा चाहिँ ट्रेन्ड हैन असली मजा बुलको मजा चाहिँ त्यति बेला आउने हो। त्यस कारणले गर्दा अहिले नै मार्केट चाहिँ बढेको छ, अरू सबैको बढ्यो मेरो बढेन भनेर चाहिँ अहिले पछुतो मान्ने अवस्था छैन। त्यस कारणले गर्दा चाहिँ यो भर्खरै भनेको चाहिँ मार्केटको बढाइको सुरुवात हो, ट्रेलर हो हैन। ट्रेलर छोटो हुने गर्दछ नि, फिल्म चाहिँ जसरी 2-3 घन्टाको हुन्छ, ट्रेलर चाहिँ 2-3 मिनटको मात्रै हुन्छ नि। यो बढाइ भनेको चाहिँ भर्खरै सुरुवात मात्रै हो कि बजारमा मजा त बुलिस मार्केटको मजा त हामीले चाख्न बाँकी नै छ नि। त्यस कारणले गर्दा चाहिँ सबैको सेयर चाहिँ सर्किट लाग्दा मेरो लागेन हैन, सबैले 20-25% 40-50% प्रफिट कमाउँदा पनि मेरो भर्खरै 8-10% मात्रै भएको छ, ब्रेक इभन भएको छ, अझै पनि घाटामै छ भनेर चाहिँ हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। र अब यहाँनिर चाहिँ दिल्लीमा गएर हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ अब दिल्लीमा बोलिन्जर ब्यान्ड चाहिँ एकदमै फुकेको छ, भोलाटिलिटी एकदमै धेरै देखिएको छ र ब्यान्डलाई धकेल्दै धकेल्दै चाहिँ माथितिर लागेको छ। हामीले हिजोको दिनमा करेक्सन अपेक्षित थियो भनेका थियौँ, किनकि ब्यान्डभन्दा चाहिँ टोटल्ली बाहिर रहेको थियो, तर आजको दिनमा चाहिँ ब्यान्डलाई टच गरेर नै बढेको छ। त्यस कारणले गर्दा चाहिँ अब यदि यहाँबाट करेक्सन भयो भने मिड ब्यान्डमा चाहिँ सपोर्ट गराउनको लागि चाहिँ मार्केट झर्न सक्छ। तर यो विक चाहिँ जसरी मार्केट चाहिँ बढिरहेको छ त्यो अनुसार चाहिँ हामी धेरै पोजिटिभ हुन सकिन्छ। र अब बुलिस मार्केटमा हामीले चाहिँ के के गर्ने त हैन, त्यसको बारेमा चर्चा गरौँ है त। अब बुलिस मार्केटमा हामीले गर्ने भनेको चाहिँ अब मार्केटमा हामी रहिरहनुपर्छ, एउटा प्रमुख कुरा चाहिँ मार्केटमा रहिरहनुपर्छ र आफ्नो जति पनि सम्पत्ति छ, जति पनि पैसा, जति पनि क्यास तपाईँहरूसँग छ हैन, त्यो क्यासलाई चाहिँ तपाईँले मार्केटमा लगाउनु पर्ने हुन्छ हैन। यस्तो होइन कि तपाईँलाई भोलिको दिनमा चाहिँ बिरामी हुँदा अथवा अन्य केही अत्यावश्यक कामहरूको लागि चाहिँ तपाईँलाई पैसा नै नछुट्याएर मार्केटमा राख्नुपर्छ भन्ने पनि होइन हैन। तपाईँले चाहिँ त्यसको लागि सीमित केही पैसा राख्नुहोस् हैन, खातामा राख्नुहोस् अथवा आफूसँग राख्नुहोस्, त्यो बाहेक अन्य पैसा चाहिँ तपाईँहरूले मार्केटमा चाहिँ यो टाइममा लगाउनुपर्छ हैन। मार्केटमा तपाईले पैसा लगाउनु भयो भने मार्केटले नै तपाईलाई चाहिँ नाफा दिँदै जान्छ के। बजारमा तपाईले पैसा लगाउनु भयो यो टाइममा भने बजारले नै तपाईलाई चाहिँ तपाईको पैसालाई चाहिँ बढाउँदै बढाउँदै तपाईको सम्पत्तिलाई चाहिँ बढाउँदै बढाउँदै लैजान्छ। सो हामी यो टाइममा चाहिँ मार्केटमा हुनु पर्यो र मार्केटमा चाहिँ आफूले सक्ने जति क्यास चाहिँ राख्नु पर्यो हैन। र अनि अर्को कुरा भनेको चाहिँ अनि के हुन्छ भनेदेखि चाहिँ हामीले यो टाइममा चाहिँ अब खास गरी अहिलेको यो टाइम फ्रेममा है त, जब 2200 ब्रेक भयो अहिलेको टाइम फ्रेममा ओभर ट्रेड गर्न जरुरी छैन। जस्तो कि उदाहरण के भने आज हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क बढ्यो, आज घट्नेमा चाहिँ अथवा कम बढ्नेमा चाहिँ के देखियो त अदर्स र नन लाइफ लगायतका सेक्टरहरू चाहिँ देखिए। कतिपय साथीहरूले गल्ती के गर्नुहुन्छ भने ला मेरो सेयर त बढ्न सकेन, अरू सर्किट लाग्दा मेरो सेयर बढ्न सकेन, म त हाइड्रो पावरकै सेयर किन्छु भनेर धेरैजना साथीहरूले सोच्नु भएको होला कि। जस्तै उदाहरणको लागि हेर्ने भने हाइड्रो पावर आज बढेको छ 5%, धेरै कम्पनी सर्किट लागेको छन्। अनि यहाँनिर फाइनेन्स र अदर्स, फाइनेन्स त बढेको हो, फाइनेन्सलाई मैले भन्दिनँ होइन, फाइनेन्स केही दिन साइडवेज हुन्छ भने पनि त्यसमा समस्या छैन। अदर्स र नन लाइफ लगायतका स्टकहरू चाहिँ अलिकति कम बढेका छन् हैन। अनि धेरैजना साथीहरूले मेरो सेयर चाहिँ बढेन, ल अब हाइड्रो पावर नै बढ्ने रहेछ क्यारे भनेर चाहिँ भोलिको दिनमा चाहिँ हाइड्रो पावरको सेयर चाहिँ खरिद गर्न जाने धेरैजनाले सोच्नु भएको छ हैन। अहिलेको यो मार्केटमा चाहिँ हामीले त्यस्तो गर्ने होइन। यो मार्केटमा हामीले किन त्यस्तो गर्ने होइन भने तपाईँले सधैँ हाइड्रो पावर मात्रै बढेको देख्नु भएको छ त? छैन। सधैँ डेभलपमेन्ट ब्याङ्क मात्रै बढेको देख्नु भएको छ त? छैन। किनकि हामीले हेर्ने भने होटल पनि कुनै बेला बढेको हो, त्यस पछाडि साइडवेज भयो, अहिले बिस्तारै मुभ सुरु हुँदैछ हैन। अनि ब्याङ्किङ सेक्टर पनि राम्रो बढ्यो, माइक्रो फाइनेन्स पनि बढेको हो हैन, अनि त्यस पछाडि चाहिँ फाइनेन्स पनि बढेको हो र कुरा चाहिँ अहिले आएर डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा पुगेको छ अनि होटल पनि साथसाथै बढेको छ। भनिसकेपछि तपाईँहरूसँग यदि अदर सेक्टरको स्टक छ, नन लाइफ सेक्टरको स्टक छ, म्यानुफ्याक्चरको स्टक छ भने तपाईँले यसलाई चाहिँ घुमाइरहन जरुरी छैन कि। मैले त्यही भएर त अहिलेको यो टाइममा चाहिँ तपाईँले सबै सेक्टरबाट एक दुईवटा एक दुईवटा स्टक चाहिँ लिनुहोस् भन्नुको कारण नै यही हो नि, किनकि मार्केट रोटेसन हुँदै हुँदै सेक्टर रोटेसन हुँदै हुँदै बढिरहेको छ। अनि हामी चाहिँ आज अदर्स र फाइनेन्स कम बढ्यो अथवा करेक्सन आयो त्यसमा हाइड्रो पावर बढ्यो भनेर भोलि हाइड्रो पावर किन्न जान्छौँ, किनकि आजै धेरै स्टकले चाहिँ 8-10% हानिसकेका छन्। भोलि पनि बढेको बेलामा तपाईँ किन्न जानुहुन्छ अनि पर्सिदेखि 2-4 दिन करेक्सन हुन्छ अनि बढ्ने पालो फेरि ठ्याक्क आउँछ अदर्स र नन लाइफतिरको, अनि तपाईँले बेचेको स्टक चाहिँ बढ्ने हुन्छ, किनेको स्टक चाहिँ घट्ने हुन्छ। त्यो भनेको चाहिँ आफ्नै गल्तीको कारणले गर्दा हुने हो। त्यस कारणले गर्दा अहिलेको यो टाइम फ्रेममा चाहिँ तपाईँको पोर्टफोलियो जे छ त्यसलाई होल्ड गर्नुहोस्। यदि तपाईँले चाहिँ मार्केटमा ट्रेड गर्नुहुन्छ, ब्रोकरबाट तपाईँले क्रेडिटमा ट्रेड गर्ने बानी छ, ब्रोकरले चाहिँ तपाईँलाई दिन्छ, कोल्याटरलको सुविधा दिन्छ, ट्रेड गर्नको लागि लिमिट दिन्छ भने तपाईँले आफूसँग जे छ त्यही स्टकमा नै ट्रेड गर्नुहोस् हैन। जस्तो कि तपाईँहरूसँग चाहिँ कुनै एउटा एबिसी स्टकको चाहिँ 500 कित्ता सेयर छ हैन, र तपाईँलाई चाहिँ ब्रोकरले अब त्यो स्टकको चाहिँ 200% सम्म चाहिँ किन्न मिल्ने लिमिट राखिदिएको छ भने तपाईँले त्यही 200 कित्ता त्यही स्टकको किन्नुहोस् न हैन। जस्तो कि त्यो स्टक चाहिँ तपाईँले त्यो स्टकको प्राइस चाहिँ अहिले 500मा छ, तपाईँले 500मा किन्नुभयो हैन। बुलिस मार्केटमा चाहिँ धेरै नबढे पनि केही न केही बढिरहेकै हुन्छ, धेरै स्टकको हामीले बढेकै देखिरहेका छौँ आज पनि हैन। तपाईँले 500मा किन्नुभयो भनेदेखि चाहिँ 200 कित्ता अनि एक दुई दिनका दिन चाहिँ त्यो बढेर 500बाट 520-30 पुग्यो भने तपाईँले चाहिँ के गर्न सक्नुहुने भयो त, त्यही स्टकको पहिला भएको 200 किता चाहिँ बिक्री गर्न सक्नुहुने भयो। तपाईँको त्यो बिचको प्रफिट त तपाईँको भयो नि। त्यस कारणले गर्दा आफूसँग जे छ त्यसैमा ट्रेड गर्ने हैन। त्यो बाहेक अन्य स्टक चाहिँ अन्य ट्रेड घुमाइरहन, अरू सेयरहरू घुमाइरहन जरुरी छैन। यदि तपाईँले त्यसरी घुमाउनु भयो भने तपाईँले सोचे जति प्रफिट कमाउन सक्नुहुन्न। तपाईँले त्यसरी घुमाउनु भयो भने मार्केटले जति नै प्रफिट पनि तपाईँले चाहिँ गराउन सक्नुहुन्न यो अहिलेको टाइममा है त। पछि गएर चाहिँ लगभग लगभग 2400-2500बाट करेक्सन आइसके पछाडि कुनै एक दुईवटा सेक्टरले चाहिँ मार्केटलाई लिड गर्ला, त्यति बेला चाहिँ हामी सोच्न सकिन्छ। तर यो अहिले यसरी सेक्टर रोटेसन भएर बढेको मार्केटमा चाहिँ हामीले त्यस्तो खाले गल्ती चाहिँ गर्नु हुँदैन है त। र अब सेक्टर वाइज पनि हेरौँ हामीले। सेक्टर वाइज त आजको दिनमा हाइड्रो पावर त हामीले हेर्नु नै पर्छ, किनकि हाइड्रो पावरको आज हेर्न एकदमै इन्ट्रेस्टिङ रहेको छ। किनकि हाइड्रो पावरमा मैले बारम्बार भनिरहेको थिएँ हैन, हाइड्रो पावरमा मैले बारम्बार हाइड्रो पावर पनि तपाईँले चाहिँ इन्ट्री गरेर बस्नुहोस् हैन, जब यो रेन्ज चाहिँ तोडिनेवाला छ हाइड्रो पावरको भनेर चाहिँ तपाईँलाई मैले आजको दिनमा होइन, हिजोको दिनमा होइन, यही रेन्जमा छँदै अरू सेक्टर बढ्दै गर्दा हाइड्रो पावर बढ्न सकेको थिएन, यही रेन्जमा तपाईँहरूलाई चाहिँ भनेको हो हैन। पुरानो भिडियोहरू गएर पनि हेर्न सक्नुहुन्छ, नियमित हेर्ने साथीहरूले पक्कै पनि थाहा पाउनु भएको छ। आज एकदमै म्यासिभ भोल्युम छ हाइड्रो पावरमा हैन, र राम्रो भोल्युमको साथमा आज मार्केटमा आएको 9 अर्ब मध्ये 4 अर्ब त हाइड्रो पावरको भोल्युम छ हैन। अनि एमएसिडीमा पनि हामीले बुलिस नै क्रसओभर देख्न सक्छौँ। आरएसआई 84मा पुगेको छ, ओभरबोर्ड जोन हो हैन। तर एउटा मेजर कुरा, एउटा हेर्नुपर्ने कुरा चाहिँ के भने यो एउटा रेन्ज चाहिँ 2700तिरको रेन्ज चाहिँ हाइड्रो पावरको सेक्टरले क्रस गरेको छ। अब यो रेन्जबाट माथि लागिसकेपछि हाइड्रो पावरको सेक्टर चाहिँ 3500-3600 चाहिँ पुग्नुपर्छ। 3500-3600 यसै गरी बढेर पुग्नुपर्छ भन्ने होइन हैन, यसै गरी बढेर पुग्नुपर्छ भन्ने होइन। यहाँ पुगिसकेपछि थोरै करेक्सन होला हैन, त्यसपछि बढ्ला नि त, त्यसपछि करेक्सन हुँदै हुँदै बढ्ला हैन। तर हाइड्रो पावरको पनि अब बुलिस ट्रेन्ड चाहिँ सुरु भयो। सो हाइड्रो पावरमा पनि तपाईहरुले चाहिँ ट्रेड लिन सक्नुहुन्छ। सबै स्क्रिप्टहरू बढिसकेका पनि छैनन्, तपाईहरुले चाहिँ त्यसलाई ध्यानमा राखेर चाहिँ ट्रेडको लागि जान सक्नुहुन्छ। र विकली वाइज तपाईहरुले हेर्नुहुन्छ भने विकलीमा पनि हाइड्रो पावरको सेक्टर एकदमै स्ट्रङ देखिएको छ, विकलीमा पनि एकदमै राम्रो छ हैन। अब यो रेन्ज भनेको चाहिँ हाइड्रो पावरको टार्गेट हुनेछ, त्यस कारणले गर्दा हाइड्रो पावरको टार्गेट चाहिँ ठुलो छ। अहिलेको टाइम फ्रेममा चाहिँ तपाईहरुले बाई एन्ड होल्ड नै गर्नुभयो भने पनि जित्नुहुन्छ के। त्यस कारणले गर्दा हाइड्रो पावरको कुनै एक दुईवटा सेयर हैन, अहिले भर्खरै मात्रै मुभ सुरु हुन लागेको एक दुईवटा सेयर मात्रै किनेर छोडिदिनु भयो भने पनि तपाईहरुले चाहिँ यो सेक्टर चाहिँ त्यहाँ पुग्ने बेलासम्म चाहिँ राम्रो प्रफिट चाहिँ गराइसक्नुहुन्छ। यदि तपाईले चाहिँ राम्रो स्टक हेर्न सक्नुभयो भने यो लगभग लगभग सेक्टर 22% बढ्दै गर्दा तपाईको 40-50% को प्रफिट त इजिली आउँछ कि, इजिली दिन्छ स्टकले। त्यस कारणले गर्दा चाहिँ तपाईले हाइड्रो पावरमा पनि ट्रेड चाहिँ लिन सक्नुहुन्छ। ओभरअल सबै कुरा हेर्दा चाहिँ हाइड्रो पावर पनि राम्रो देखिएको छ। मन्थलीमा पनि एकदमै बुलिस क्रसओभर चाहिँ हामीले देखेका छौँ हैन। मन्थलीमा पनि अप्पर ब्यान्डले चाहिँ ब्रेकआउट दिएर माथि गएको छ, स्ट्रङ बुलिसको सिग्नल हो, 60 पुगेको छ मन्थली आरएसआई हैन। अनि त्यस पछाडि एमएसिडी पनि पोजिटिभ छ भनिसकेपछि धेरै इन्डिकेटरले चाहिँ हामीलाई पोजिटिभ नै देखाएको छ हाइड्रो पावरको सेक्टरमा पनि। र त्यसै गरी अब अन्य सेक्टरमा डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो छ हैन। सबै सेक्टरहरू चढिरहेका छन्, सबै सेक्टरको चाहिँ चार्ट राम्रो नै देखिएको छ। डेभलपमेन्ट ब्याङ्कको पनि राम्रै देखिएको छ। डेभलपमेन्ट ब्याङ्कले त्यो रेन्जलाई पहिले नै तोडिसकेको पनि थियो हैन। र यहाँनिर हामीले बुलिस क्रसओभर देख्न सक्छौँ, यहाँनिर 63 देख्न सक्छौँ हैन। हाइड्रो पावरको चाहिँ लगभग लगभग अब टार्गेट भनेको चाहिँ कुन रेन्ज हुनेछ त, हाइड्रो पावरको चाहिँ लगभग हामीले चाहिँ यही 5300तिरको रेन्जलाई चाहिँ टार्गेट मान्न सकिन्छ है त। यो सरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ हाइड्रो पावरको त 3500-3600 भइहाल्यो, यसको पनि 5300 आसपासको चाहिँ टार्गेट हामीले राख्न चाहिँ सकिन्छ। र त्यसगरी अर्को सेक्टर भनेको चाहिँ अदर्स हो है त। अदर्समा पनि हामीले हेर्ने हो भने भर्खरै मात्रै मुभ सुरु हुँदैछ। अदर्समा चाहिँ अलिकति एक दुईवटा हाई क्याप स्टक पनि पर्ने गर्दछन्, तर यो विकमा चाहिँ भर्खरै मात्र के आएको छ त, एमएसिडीमा चाहिँ जिरो लाइनको नजिकै बाई आएको छ। अनि यहाँनिर चाहिँ यो विकलीमा बोलिन्जर ब्यान्ड हेर्ने हो भने बिस्तारै फुक्ने कोसिस गरेको छ। यो विकमा जे जस्तो होस् हैन, नेक्स्ट विक चाहिँ तपाईहरुले अदर सेक्टर चाहिँ बढेको देख्न सक्नुहुन्छ मेबी, किनकि भर्खरै मात्र यहाँनिर बाई आरएसआई चाहिँ भर्खरै मात्र 60 को राउन्डमा पुगेको छ। अनि जब अदर सेक्टर चाहिँ बढ्छ नि, अदर सेक्टरको प्रफिट भनेको चाहिँ एकदमै म्यासिभ हुनेवाला छ है त। तपाईले यसको बारेमा पनि बुझेर बस्नुहोस्, किनकि अब बढ्ने बित्तिकै हामीले चाहिँ यो 1800 लगभग लगभग 80-85 को रेन्जलाई चाहिँ ब्रेकआउट दिनेछ यसले। अनि त्यो रेन्जलाई ब्रेकआउट दिइसकेपछि हामीले सिधै यसको चाहिँ 2431 चाहिँ के देख्न सक्छौँ त, टार्गेट देख्न सक्छौँ। त्यो भनेको चाहिँ लगभग लगभग सेक्टरकै हामीले रिटर्न चाहिँ 40% हाराहारीको हुनसक्छ। सेक्टरको रिटर्न 40% हाराहारी हुँदै गर्दा यदि लो क्याप स्टक परिदिएको अवस्थामा त तपाईहरुले 40% सेक्टर बढ्दा 100-150% नै स्टक चाहिँ चढिरहेको हुन्छ। त्यस कारणले गर्दा अदर सेक्टरलाई पनि तपाईले ख्याल गर्नुहोस्। अब हुन त यो सेक्टरमा चाहिँ एनटिसी, एचआरएल, एनआरआइसी लगायतका स्टकहरू छन् हैन। त्यसमा लो क्याप अन्तर्गत पर्ने अथवा मिड क्याप अन्तर्गत पर्ने स्टक पनि छन्। त्यसमध्येबाट दुईवटा स्टकको बारेमा त तपाईले बाई एन्ड होल्ड गर्नुहुन्छ, अलिकति लङ टाइम फ्रेमको लागि वेट गर्नुहुन्छ भने तपाईले दुईवटा स्टक चाहिँ किन्न सक्नुहुन्छ बुल सुरु हुनुभन्दा अगाडि नै भनेर दुईवटा स्टकको बारेमा त मैले बिहानकै भिडियोमा पनि भनेको छु तपाईहरुलाई। सो त्यो भिडियो पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। र खास गरी अहिलेको मार्केटमा स्मल क्याप स्टक चाहिँ हामीले कहाँबाट हेर्ने, स्मल क्यापमा चाहिँ हामीले कहाँबाट कसरी ट्रेड लिने भनेर पनि मैले पहिले नै भिडियो गराइसकेको छु। माथि आई बटनमा त्यो भिडियोको लिङ्क आउनेछ, त्यो भिडियो पनि मिस नगरिकन हेर्नुहोला। धेरैजना साथीहरूले हेर्नुभएको छैन।